जबसम्म यो देशका भ्रष्ट नेताहरू पखालिन्नन्, बढारिन्नन्, बालुवाटार सिंहदरबार छोड्दैनन्, तबसम्म यो आन्दोलन सुरुवात भइरहन्छ।
बंगलादेशको उदाहरण काफी छ,
काफी छ, काफी छ।
भ्रष्ट नेता होसियार,
होसियार, होसियार।
बंगलादेशको उदाहरण काफी छ,
काफी छ, काफी छ।
गोली खान तयार छौँ, यो सरकारलाई लखट्न तयार छौँ।
गोली खान तयार छौँ,
तयार छौँ, तयार छौँ।
गोली खान तयार छौँ,
तयार छौँ, तयार छौँ।
र हामीले यिनीहरूलाई के भने च्याप्प समार लिएर कटामा समार लिएर घिसारेर माइतीघरमा उडी उडी राउन्ड किक हानेर लिएर सङ्ग्रहालय राख्ने हो। त्यसमा युवाहरू तयार छन्, सबै तयारी अवस्था बसिरहेको छन्। हेर्नुहोस्,
22 अर्ब विद्युत बक्यौदा रकम असुल गर, भ्रष्टाचारी व्यापारी होसियार।
नयाँ पनि उही पारामा देखिसक्यो नि त। 138 पुर्याउने खेलमा जहिले पनि तपाईँको सरकार लागिरहन्छ भने उनीहरू पनि 138को खेलमा लागिरहेछन्। त्यो भएर कोहीबाट पनि आश छैन। तपाईँ हाम्रो आश भनेको तपाईँ हामी
मर्न मार्न तयार छौँ, छोडेनन् भने हामी भित्र गएर समातेर ल्याइन्छ क्या, समातेर भनी छोडाइन्छ। हामी त मर्न तयार छौँ क्या, कुटाको कुरा छोड्नुहोस्, हामी मर्न तयार छौँ, गोली खान तयार छौँ।
जनता सडकमा आए पनि सम्पूर्ण समस्याको समाधान हुन्छ भन्ने कुरा चाहिँ बङ्गलादेशले देखाएको छ। बङ्गलादेशबाट सिक्ने कुरा यति हो।
माइतीघर मण्डलाबाट यो युवाहरूको जमात यतिखेर थापाथलीतर्फ प्रस्थान गर्दै गरेको दृश्य यहाँले देख्न सक्नुहुनेछ। युवाहरू आज हिजोभन्दा अलि आक्रोशित हो कि भन्ने पनि देखिन्छ, किनकि हिजोको चाहिँ शान्तिपूर्ण आन्दोलनमा प्रहरीले अलिकति हामीमाथि अन्याय गर्यो, ज्यादती गर्यो भन्ने किसिमको उहाँहरूको भनाइ छ, आरोप छ।
निरङ्कुशता केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। निरङ्कुश सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। हजुरको अहिले चिडियाखाना राख्नुपर्छ, सङ्ग्रहालय नबनाउन्जेल, र त्यसपछि सङ्ग्रहालय बनाएर टिकट काटेर हेर्ने उहाँहरूलाई। जति ठुलो अपराध गरेर त्यति बढी टिकट, 1000, 1500, 2000, 17,000 मान्छे मार्ने यो लाउडा काण्ड, यो वाइटबडी काण्ड, यो हजुरको बालुवाटारमा चाहिँ जग्गा बेच्ने बेचबिखन गर्ने यो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
जबसम्म यो देशका भ्रष्ट नेताहरू पखालिन्नन्, बढारिन्नन्, बालुवाटार सिंहदरबार छोड्दैनन्, तबसम्म यो आन्दोलन सुरुवात भइरहन्छ।
उनको बागडोर छोड्लान् जस्तो त लाग्दैन।
नछोडे हामी उकालो छोडिन्छ नि, छोडेनन् भने हामी भित्र गएर समातेर ल्याइन्छ क्या, समातेर भनी छोडाइन्छ।
खानुपर्ने अवस्था आयो, फेरि यस्तो नहोला भन्न सकिँदैन नि त।
हामी त मर्न तयार छौँ क्या, कुटाको कुरा छोड्नुहोस्, हामी मर्न तयार छौँ, गोली खान तयार छौँ, क्या कुटाको कुरा गर्नुहुन्छ हो?
माइतीघर मण्डलाबाट यो युवाहरूको जमात यतिखेर थापाथलीतर्फ प्रस्थान गर्दै गरेको दृश्य यहाँले देख्न सक्नुहुनेछ। युवाहरू आज हिजोभन्दा अलि आक्रोशित हो कि भन्ने पनि देखिन्छ, किनकि हिजोको चाहिँ शान्तिपूर्ण आन्दोलनमा प्रहरीले अलिकति हामीमाथि अन्याय गर्यो, ज्यादती गर्यो भन्ने किसिमको उहाँहरूको भनाइ छ, आरोप छ। तर यतिखेर पनि उहाँहरू अहिले निरन्तर सडकमा हुनुहुन्छ, सडक सङ्घर्षमा हुनुहुन्छ। युवाहरूको सङ्ख्या पनि बाक्लिँदो छ दर्शकवृन्द, जुन यहाँनिर देख्न सक्नुहुनेछ। साँच्चीकै आजको यो दृश्य र आजको माहौल कस्तो हुनेछ भन्ने विषयमा यहाँलाई हामी जानकारी गर्नेछौँ। र अहिले चाहिँ उहाँहरू माइतीघर मण्डलाबाट थापाथलीतर्फ जाँदै गरेको दृश्य देख्न सक्नुहुनेछ। युवाहरू आक्रोशित शैलीमा हुनुहुन्छ। पक्कै पनि युवा हो, युवा भइसके पछाडि केही न केही अलिकति चाहिँ आक्रोश हुनु अथवा आक्रोशित हुनु स्वाभाविक पनि हो। तर यसरी सडकमा आएका युवाहरू जुन हिजो भएको घटना थियो, जुन हिजो युवाहरूमाथि जसरी प्रहरीले बुट बर्साउने काम गर्यो अथवा ज्यादती गर्यो भन्ने उहाँहरूको आरोप छ, त्यो कसरी अथवा त्यो घटना कुन रूपले घट्यो भन्ने चाहिँ हामी अहिले यसको विषयमा केही व्यक्तित्वहरूसँग कुराकानी पनि गरिरहेका छौँ। यो
जनताहरू उत्साहित छन् हेर्नुहोस् आन्दोलन गर्नलाई, होइन? त्यो तपाईँको चाहिँ शरीरमा ऊर्जा, जोस, जाँगर लिएर अघि बढिरहने हेर्नुहोस्।
अब के भन्न चाहनुहुन्छ अन्त्यमा, कसरी अगाडि बढ्छ तपाईँहरूको थप कार्यक्रमहरू?
होइन, हाम्रो कार्यक्रम त निरन्तर रूपमा अघि बढ्छ हेर्नुहोस्, नियमित रूपमा अघि बढ्छ। यी चोर फटा डाँका पाकेटमारलाई लखट्नलाई अब साथीहरू त सबै लखटौँ कुटौँ भनेर समाज सञ्जालदेखि लेख्नुहुन्छ, यसरी मिडिया नै बोल्नुहुन्छ हेर्नुहोस्। म चाहिँ के भन्छु, उहाँलाई कुट्नुहुन्न हेर्नुहोस्, उहाँहरूलाई लखट्नुहुन्न, किनकि हामीले कुट्यौँ लखट्यौँ भने उनीहरू अहिले भर्खर भाग्न तयार छन्। किनकि तपाईँको लेखहरू उहाँहरूको सम्पत्ति स्विस ब्याङ्कमा छ, विदेशमा थुपारेर राखेका छन्, परिवार सबै विदेशमा छन्। यिनीहरूलाई तपाईँको चाहिँ कसले लखट्दै हुन्थ्यो होइन, हामीलाई कसले आक्रमण गर्दै हुन्थ्यो भन्ने भएको छ भाग्नलाई क्या, छिटो बाहिर जानलाई। उहाँहरूलाई चाहिँ हामीले च्याप्प समार ल्याएर कठाला समार यहाँ माइतीघरमा लिएर आएर जनता सामु तपाईँको लिएर आएर बुझाउनुपर्छ। र हजुरको अहिले चिडियाखाना राख्नुपर्छ, सङ्ग्रहालय नबनाउन्जेल, र त्यसपछि सङ्ग्रहालय बनाएर टिकट काटेर हेर्ने उहाँहरूलाई। जति ठुलो अपराध गरेर त्यति बढी टिकट, 1000, 1500, 2000, 17,000 मान्छे मार्ने यो लाउडा काण्ड, यो वाइटबडी काण्ड, यो हजुरको बालुवाटारमा चाहिँ जग्गा बेच्ने बेचबिखन गर्ने यो सबै हेर्नुहोस्। यिनीहरूको काण्ड अनुसार क्या हेर्नुहोस्, जति ठुलो अपराध गर्यो त्यति बढी टिकट। र तपाईँ उनीहरूलाई माछा मासु होइन, दुध दही फलफुल के के खानिदिन्छ, मिठाई लड्डु सबै खानिदिने। र त्यहाँबाट आम्दानी भएको जुन तपाईँको चाहिँ कमाइ भयो भनौँ टिकट बेचेर त्यो पैसाले चाहिँ तपाईँको युवाहरूले रोजगार पनि पायो। र हेर्नु सहर बजारमा राख्यो भने चाहिँ विदेशीले छिर्किन मार्छ, यिनीहरूलाई तपाईँको लेखेर निकाल्न अथवा अनेक हत्कण्डा अपनाउँछ। दुर्गम ठाउँमा लगेर राखियो भने हजुरको त्यहाँको चाहिँ मान्छेहरूले रोजगार पनि पाए, बाटोघाटो पनि विकास हुन्छ। हामी त्यसको लागि चाहिँ एकदम पहल गरिरहेको छौँ। हेर्नुहोस्, मेरो यो चाहिँ एउटा अठोट हो क्या, यो दृढ सङ्कल्प बोकेर हिँडेको छु। हेर्नुहोस्, मेरो एउटा ठुलो सपना भने यिनीहरूलाई सङ्ग्रहालयमा राख्ने हो
यो बोल्नको लागि त भन्नको लागि त सजिलो होला, तर वास्तविक गर्नको लागि त यो यति भने यति सजिलो नहोला नि त,
है। यस्तो छ हेर्नुहोस्, तपाईँको चाहिँ यो भन्ने होइन असम्भव भन्ने कुरो केही पनि छैन।
सम्भव पनि नहोला।
हेर्नु है, तपाईँको अहिले भर्खर भनेर हुने कुरो नै होइन, हाम्रो प्रयास हो, हामीले निरन्तरता दिइरहेको छौँ। अब अहिले यति बेला तपाईँको हेर्नुहोस् 3 महिना 6 महिना 9 महिना पनि टिक्दैन क्या सरकार। पहिला पहिला त 9 महिना भन्ने सुनिन्थ्यो हामीले, अहिले 3 महिना 6 महिना चाहिँ सरकार गिर्ने ढल्ने काम भइरहेछ। अब अहिले मैले गाईँ सुन्दैछु, हेर्नुहोस्, सके राष्ट्रिय भाउजूलाई प्रधानमन्त्री बनाउने रे, हेर्नु है, नसके चाहिँ तपाईँको चाहिँ राष्ट्रिय दाई प्रधानमन्त्री बन्दैछन्। हेर्नुहोस् है, अनि तपाईँको कार्यकर्ता र कारिन्दाहरूको चाहिँ बा चाहिँ हेरे हेरे हुँदैछन् क्या हेर्नुहोस्। अनि कति बेला के हुन्छ भन्न सकिने क्या हेर्नुहोस्, नेपालको राजनीतिमा असम्भव भन्ने केही पनि छैन। हेर्नुहोस्, जति बेला जे पनि हुनसक्छ। र हामीले यिनीहरूलाई के भने च्याप्प समार लिएर कठाला समार लिएर घिसारेर माइती घरमा उडी उडी राउन्ड किक हानेर लिएर गएर सङ्ग्रहालय राख्ने हो। त्यसमा युवाहरू तयार छन्, सबै तयारी अवस्था बसिरहेको छन्। हेर्नुहोस्।
यो हाम्रो आजको यो आन्दोलन चाहिँ तपाईँको अब दिन प्रतिदिन बढ्दै जान्छ होइन। सञ्चारकर्मको क्षेत्रको मान्छेहरू पनि आउनुपर्छ भन्छु म त, बङ्गलादेशको जस्तो होइन। यहाँ आज सञ्चार क्षेत्रमा पनि हामी अडिन सक्ने यहाँ वातावरण छैन, साहु धनी भएको छ, हामी गरिब हुनु परेको छ, कोठा भाडा तिर्न सक्ने स्थिति छैन होइन। बिरामी हुँदा तपाईँले रिपोर्टिङको क्रममा घाइते हुनुभयो, आज तपाईँलाई अलि लाठीचार्ज भयो भनेदेखि तपाईँ रिपोर्टिङको क्रममै तपाईँको मृत्यु हुनसक्छ, तपाईँको परिवार विचलित हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ म पनि यो आन्दोलनलाई समर्थन गर्दै म आएको छु र युवा पुस्ता आउनुपर्छ भनेको किन भनेदेखि बुढाबाट देखिसक्यो, तपाईँको दिनको ट्याब्लेट झन्डै झन्डै 20वटा खाएर जीवन भ्रष्टाचार गर्नलाई बचाएका नेताहरूबाट अब देशलाई के गर्छन् भन्ने कुरा र देशलाई मुहार फेर्छन् भन्ने कुरा 138को पछाडि लाग्ने नेताहरूको त्यो 138 भन्दा उहाँहरूलाई अरू केही पनि छैन। चुनाव आउन्जेल हामी जनताको भोट माग्ने, त्यसपछि 138 संसदमा पुर्याएर तपाईँको जहिले पनि सरकारको र पावरफुल पोस्टमा बस्नलाई मात्रै नेताहरू अगाडि बढेका छन्। तपाईँ हाम्रो समस्या कसैले सुन्दैछ छैन। हिजो बङ्गलादेशमा शेख हसिनालाई कसैले छुन नसक्ने अवस्थामा हुनुहुन्थ्यो होइन, त्यसपछि उहाँलाई आज उहाँको बहिर्गमन देख्न सक्नुहुन्छ। हिजो एउटा युवा पुस्ताले सानो आगोको झिल्काले कहाँ पुर्याइदियो भनेदेखि 62 63 पनि राजाको शासनकालमा पनि राजालाई केही गर्न सक्दैन भन्दाखेरि त्यो बेलाको तपाईँको दमन गर्ने तपाईँको सरकारी निकायहरू आज कुन अवस्थामा पुगे तपाईँ हामीले देख्न सक्छौँ। यही युवाहरू जागेको थियो होला नि त, भूमिगत भनिएको पार्टी माओवादी जागेको थियो होला नि त। आज यो आन्दोलनलाई चाहिँ तपाईँको प्रहरी दमन गराएर प्रहरी लगाएर हिजो उहाँहरू राजनीति गर्दाखेरि के हिसाबले आउनुभएको थियो, सबै झुटो कुरा बोलेर आउनुभएको थियो। युवाहरू तातेका छन्, दैनिक लासहरू आउनुपर्छ। यस्तो रिपोर्टिङ गर्दा म त यतिसम्म दुखी छु, तपाईँको यहाँ छोडेर यहाँको तलबले बाँच्न नसक्ने भएर भारतीय मिडियामा काम गर्छु, दिनकै प्लेन क्रासका समाचारहरू ब्रेकिङ न्युजका रूपमा पठाउनु पर्दा, दिन दैनिक हाम्रा दाजुभाइहरू गुमाउनु पर्दा योभन्दा दुःखद पीडाहरू केही छैन। अब तपाईँ हामी हाम्रो हातमा कलम हुन पर्थ्यो, हाम्रो हातमा त अरू कुराको रिपोर्टिङ हुन पर्थ्यो। यस्तो आन्दोलनको पछाडि हामी कति वर्ष लाग्ने, यस्तो रिपोर्टिङ कतिचोटि हामी एक्सक्लुसिभ भनेर बचाउने, तपाईँ हाम्रो हातमा देश आएको छ, नेता लखट्ने काम हामी सबैको जस्तो मलाई लाग्छ।
भनेको अब के बङ्गलादेशले जुन खालको त्यहाँनिर माहौल बन्यो यो अब नेपालमा पनि जरुरी छ भन्नु खोज्नु भएको यहाँले?
अब बङ्गलादेशले त अझ छिटो बुझ्यो भन्दैछ, हामी त धेरै ढिला भइसक्यौँ, देशै नरहे तपाईँ हामी भोलि कसरी रहने? एउटा सरकार बन्छ, छिटो छिटो तपाईँको विदेशीहरू आइपुग्छ, एउटा सरकार परिवर्तन हुन्छ, विदेशी आएर के कुरा मिलाउँछ थाहा हुँदैन। तपाईँको यस्तो हिसाबले कहाँबाट रिमोट छ, कहाँ चलिरहेछ, 138 संसदमा देखिन्छ, 138को खेला हुँदैन यो देशमा भनेदेखि तपाईँको हामीलाई भुलाउनका लागि अब 84सम्म तपाईँ हामी कुर्न सक्छौँ त उनीहरूको पछाडि?
होइन, तर ओली सरकार अहिलेको अवस्थामा त जसरी लागिरहेछ नि, भन्नुभएको छ कि सुशासनको पक्षमा हामी अब नो कम्प्रोमाइज, कसैसँग पनि कम्प्रोमाइज गर्दैनौँ भन्नुभएको छ कि अब हामी विश्वास नगर्ने त्यसो भए
अब होइन र सुन्नुहोस् न, उहाँले पनि त पटक पटक प्रधानमन्त्री फर्स्ट टाइम हुनुभएको र हामीले विश्वास गर्ने त, उहाँले पटक पटक भएर प्रधानमन्त्री भएर के चाहिँ गर्नुभयो त त्योभन्दा अगाडि, त्यो पनि त हामीले प्रश्न गर्न पर्ला नि त। तपाईँको सवालमा पत्रकारको, एउटा पत्रकारको हैसियतले बोल्दैछु म, पत्रकारको सवालमा के गर्नुभयो, श्रमजीवको सवालमा के गर्नुभयो, उहाँले एक्स्ट्रा काम के चाहिँ गरिदिनु भयो र हामीले केपी ओली सम्झन लागेको हुनुहुन्छ। र अब त उहाँले के हो भने सुन्नुहोस्, एक त उहाँ बिरामी शरीर हुनुहुन्छ, भएकै कुरा, त्यो एजको मान्छे आराम गर्ने उमेर हो, र पनि उहाँ अझै पनि त्यो पोस्टमा लतारिएर पुग्न चाहिरहनु भएको छ। त्यो भएर केपी ओलीले गरिदिनुहुन्छ अथवा यो सरकारले गर्छ भन्ने कुरामा म ढुक्क छैन। झन् अहिले के डेन्जर भयो भने विपक्ष डरो छैन, संसदमा जे गरे पनि हुन्छ, कानुन आफ्नो हातमा छ होइन। त्यो भएर हामी सबै डराउनु पर्ने बेला छ।
विपक्षी अहिलेको अवस्थामा दह्रो छैन त्यसो भए?
कसरी डरो छ हेर्नुहोस् न,
सशक्त रूपमा आवाज उठाउने रासोपा दह्रो पार्टी होइन, विपक्षी रूपमा दह्रो होइन।
कुनै पनि पार्टी डर छैन, तपाईँको कुनै पनि पार्टी डरो छैन। अहिलेको अवस्थामा विपक्षी भन्ने के छ भने आजको यो हाम्रो आन्दोलन जति पनि छैन क्या, त्यो भएर हामी सबैले बुझ्नुपर्छ। 138 को
होइन, जनताले सुन्नु न, तपाईँले भन्नुभयो त्यसरी भन्दै गर्दा मैले त्यो खालको पार्टी रूपमा भन्दा पनि अहिले जसरी जनताले एउटा अपेक्षा एक हदमा जनतामा माहौल छ अथवा आशा छ रासोपाप्रति, त्यो पार्टीबाट पनि जनताले आशा गर्न नसक्ने अवस्थै हो त, विपक्षी रूपमा पाउँदैन त त्यसो।
सुन्नु न, जुन कुण्डमा गएर मान्छे नुहाइसकेपछि त्यो नदी चाहिँ राम्रो छ, म सफा हुँ, मैले नुहाएको पानी सफा हुन्छ, एकछिनपछि फोहोर हुन्छ भन्न मिल्दैन क्या। यो तर्क होइन। यसमा रासोपाले मात्रै पनि गर्न सक्छ, फलानु पार्टीले गर्न सक्छ म भन्दिनँ। व्यथिति खराब छ, सिस्टम खराब छ, 138 को खेला छ, एकले अर्काको तपाईँको पार्टीबाट मान्छे थुताएर पार्टी फुटाएर भए पनि
होइन, पुरानोले भएन भनेर नयाँहरूलाई पठाइया हो नि त।
सुन्नुहोस् न, नयाँ पनि उही पारामा देखिसक्यो नि त। 138 पुऱ्याउने खेलमा जहिले पनि तपाईँको सरकार लागिरहन्छ भने उनीहरू पनि 138 को खेलमा लागिरहेछन्। त्यो भएर कोहीबाट पनि आश छैन। तपाईँ हाम्रो आश भनेको तपाईँ हामीको सास हुन्जेलसम्म भइसक्यो। त्यो भएर हामी सबै जागेर नयाँ सिस्टम बसाल्न जरुरत देख्छौँ।
अब जागेर आएको युवाहरूले हिजो कुटै खानुपर्ने अवस्था आयो क्या। अब त्यो अवस्था देख्दा त फेरि युवाहरू जागेर अथवा आँट बनाएर माइती घरमा आएर ल फेरि अब हाम्रो न्यायको लागि लड्नुपर्छ भनेर आउलान् जस्तो त लाग्दैन हामीलाई।
होइन, सुरुमा केही पनि थिएन, 65 63 पताइएको थिएन।
के होला
52 सालमा माओवादी तपाईँको जब भूमिगत हुने बेलामा उसलाई पनि पताइएको थिएन। बङ्गलादेशमा पनि कसैले पनि यो यतिसम्म हुनसक्छ भनेर पत्याइएको थिएन होइन। सामदण्ड भेद प्रयोग गर्नुभएको होला नि त उहाँको पनि तपाईँको बङ्गलादेशको राष्ट्र प्रमुखले, तर सक्नु भएन भनेदेखि तपाईँ हामी जाग्यौँ भने नि, तपाईँ हामी जाग्यौँ भने भोट दिने हामी नै हो के, उहाँहरूलाई त्यो ठाउँसम्म पुर्याउने हामी आफै हो। त्यो भएर हामी सबैको हातमा, सबैभन्दा ठुलो कुरा हाम्रो हातमा अब देश आएको छ, हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ।
अब, के हुन्छ, कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ? आन्दोलनको स्वर हिजो अलिकति माहौल थियो, आज अलिकति भनौँ न लगभग छिरिक केही मात्रा हुनुहुन्छ तपाईँहरू, यो हतोत्साहित हुनुभएको, निरुत्साहित हुनुभएको तपाईँहरू?
अब होइन, कारण दुईटा छ, होइन, कारण दुईटा छ। एउटा बर्खाको सिजन छ नम्बर 1, नम्बर 2 तपाईँको के छ भनेदेखि तपाईँको हिजो अलिकति बढी दमन भयो, हामीसँग सङ्गठन छैन। तपाईँहरू जस्तै युवाहरूलाई जगाइरहेछौँ, ब्रेन वास गरिरहेछौँ। कारण पनि भनिदिन्छु, किनभने हरेक नेपालीले अब भोलि के हुन्छ बुझ्दैन। भूकम्प आउँछ है भन्नुभन्दा अगाडि आफ्नो घर दैलो बनाउनु पऱ्यो नि, भूकम्प आएपछि भाग्न मिल्दैन। त्यो भएर हामी सबैले बुझ्न अलिकति जरुरत हुन्छ, जुन चेतना खोलाउन अलिकति टाइम लाग्छ त्यो पक्कै पनि। र हिजोको जस्तो युवा छैनन् नि त, युवाहरू पनि विदेशमा हुनुहुन्छ, कतिजना युवाहरू फुर्सदिलो हुनुहुन्छ भन्नुहोस् त, त्यो पनि कारण हो।
यो चाहिँ समस्या समाधान हो त? यो पनि त समस्या समाधान होइन नि त। कि यिनीहरूले संसद डिजल्भ गरेर फेरि जाऊ फ्रेस इलेक्सनमा, होइन? होइन भने अन्तरिम सरकार गठन गरेर देशलाई जसले राम्रो सञ्चालन गर्छ त्यसलाई अन्तरिम सरकार गरेर गठन गरेर छोडिदेऊ, होइन? यिनीहरूलाई खानुपर्ने बेलामा चाहिँ त्यो समस्या आफ्नो समस्या समाधान गर्यो नि उनीहरूले, जनताको समस्या थोरै समाधान गरेको छ र यिनीहरूले, भन्नुहोस् त। अनि हामीले बोल्यो भने चाहिँ तपाईँले चाहिँ ओहो राज्यलाई चाहिँ यस्तो असर पर्छ अरे। राज्य भनेको को हो? राज्य भनेको हामी जनता पनि हौँ। राज्य भनेको भूगोल मात्रै होइन, राज्य भनेको हामी पनि हौँ। हामीलाई हुने काम चाहिँ के गरेको छ सरकारले, मलाई भनिदिनुहोस् न। एउटा सही काम के गरेको छ अहिलेका सरकारहरूले भनिदिनुहोस् न, विगत 3 वर्षदेखि मलाई भनिदिनुहोस् त।
तर अहिले भर्खरै प्रधानमन्त्रीले के भन्नुभएको थियो भने मेरो जीवनकालमा न मैले भ्रष्टाचार गरेँ न म कसैलाई गर्न दिन्छु, यसमा चाहिँ विश्वस्त हुनुहोस् भन्नुभएको छ है। अब यो विषयलाई हामी कतिको विश्वास हुने तपाईँ?
होइन, अब नेपाली जनताले साँच्चै नै विश्वास गरेर बस्छन् भनेदेखि त है, अब बस्छन् भने त मेरो भन्नु केही पनि छैन, तर उहाँलाई कति विश्वास गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेपाली जनताले उहाँले राजनीति गरेर आउँदाखेरिको फोटो हेरौँ र अहिलेको फोटो हेरौँ। फेरि उहाँहरू भन्नु होला समयअनुसार चल्नुपर्छ भनेर। समयअनुसार चल्नुको लागि त एक छाक खान र एउटा सुत्नुलाई त सामान्य खर्चले पुग्छ, बुझ्नु भएन? त्यो पनि होइन। अनि उहाँहरूको सम्पत्ति विवरण छानबिन पनि नगर्ने, उहाँहरू मन्त्रीमण्डलको सम्पत्ति विवरण दिनु पनि नपर्ने, उहाँहरूको मात्रै होइन, पार्टीमा लागेका दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्तासम्मको सम्पत्ति विवरण हेर्नु न, होइन? त्यो हाम्रो पैसा हो नि, तपाईँले ट्याक्स तिरेको, मैले ट्याक्स तिरेको पैसा हो नि त्यो त। अनि मैले भ्रष्टाचार गरेको छैन, मैले चाहिँ केही पनि गरेको छ त कसले भन्छ? चोरले म चोरै भन्छ र? पुलिस थानामा लगेर बेस गरी चुटेपछि बल्ल नि हो मैले चोरेको हो भन्छ नि। चोर त चोरै हो नि, होइन र भन्नुहोस् न। यिनीहरूलाई पनि लगेर थुनेर चाहिँ बेस गरेर चुट्नुपर्छ, अनि त्यसपछि हो मसँग यति सम्पत्ति छ भन्छन्, नभए भन्दैनन् कि यस्ता कुराहरू।
अहिले यो हिजोको जुन अवस्था घटनाको जुन परिदृश्य देख्यो नि, त्यसले बाहिर चाहिँ के एउटा माहौल बनेको छ, के हल्ला चलेको छ भने बङ्गलादेशमा एउटा खालको माहौल बनिरहेको थियो, त्यही माहौललाई चाहिँ नेपालमा त्यो युवाहरूले क्यास गर्न खोजेका हुन् र नेपाली जुन चाहिँ राजनीतिक दलका नेताहरूलाई तर्साउने एउटा माहौल बनाएका हुन्, अरू केही पनि होइन भन्ने कुरा पनि गरिरहेको छन्। तपाईँहरूले त्यो खालको माहौल देखेर यहाँ तर्साइरहनु भएको हो र?
हामी सबै नेपाली हौँ, हामीले एकले अर्कालाई तर्साउनु पर्ने जरुरी छैन के, होइन? जरुरी छैन एउटा कुरा। दोस्रो कुरा, हामीले बङ्गलादेशबाट सिक्ने कुरा एउटा मात्रै हो, धर्मको नाममा मात्रै सिक्ने हो है, अरू कुराको नामले हामी सिक्ने होइन बङ्गलादेशबाट।
हो।
धर्मको नाममा हिन्दूहरूलाई अत्याचार गर्यो बङ्गलादेशमा, त्यो अत्याचारको विरुद्धमा हामीले आवाज उठाउने हो होइन,
किनकि हिजोको आन्दोलन देखिसके पछाडि त बङ्गलादेश जस्तै नेपालमा सुरु भयो भन्ने अरू एउटा खालको सामाजिक सञ्जालमा चर्चा भइरहेछ।
बङ्गलादेशमा होइन। अब भन्ने त जे पनि भन्छ नि होइन, तपाईँ बाटोमा हिँड्नुहोस्, तपाईँलाई आधी मान्छेले राम्रो भन्छन्, आधी मान्छेले नराम्रो भन्छन् भन्नेको कुरा सुनेर साध्य हुन्छ र साध्य हुँदैन नि होइन।
हो,
हो,
त्यसले गर्दाखेरि बङ्गलादेशबाट हामीले धर्मको नाममा मात्रै कुरा सिक्ने हो, बाँकी हाम्रो आफ्नै समस्या छ, हाम्रो आफ्नै चाहिँ रीतिरिवाज छ, हाम्रो आफ्नै सिस्टम छ। हामी आफ्नो रीतिरिवाज आफ्नो सिस्टम अनुसार हामी नेताहरूलाई कसरी लतारेर यहाँ सडकमा ल्याउनुपर्छ त्यो गर्न लागेको छौँ कि हामीले।
ओके, भनेपछि यो आन्दोलन कसरी अगाडि बढ्छ, अब के हुन्छ, आज कस्तो रूपमा तपाईँहरू अगाडि बढ्ने हुनुहुन्छ?
अब यो आन्दोलन हामीले निरन्तर जारी राख्छौँ होइन। अब हाम्रो जति थोरै मान्छे छ, हामी चाहिँ
जारी राख्छौँ।
चरणबद्ध ढङ्गले
नेपाली जनताहरूले साथ दिनुहुन्छ भनेर आएको छौँ।
जनता जाग्नु पर्यो।
किनभने आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा नेपालीहरू जनता, वास्तवमा जनताहरू पीडित छन् होइन।
हो, चङ्गुलमा राखेको
त्यो पीडित जनताहरू चाहिँ सडकमा आउनु पर्यो र हामी चाहिँ उहाँहरूको समस्या समाधान गर्न अग्रसर हुन्छौँ। जनता सडकमा आयो भने सम्पूर्ण समस्याको समाधान हुन्छ भन्ने कुरा चाहिँ बङ्गलादेशले देखाएको छ। बङ्गलादेशबाट सिक्ने कुरा यति हो। बङ्गलादेश जस्तै जनताहरू सबै सडकमा आए भनेदेखि चाहिँ जनताका यावत समस्याहरूको समाधान हुन्छ भन्ने उदाहरण
अन्तिम विकल्प भनेकै जनता आउने, जनता जबसम्म सडकमा आउँदैन तबसम्म
होइन, समाधानकै रूपमा त अहिले केही नयाँ नयाँ पात्र, नयाँ अनुहारहरू पनि आएछन्, तिनबाट हुँदैन त्यसो भए फेरि सडकमै जनता ओर्लिनु पर्ने हो त।
हामीले बङ्गलादेश सकेको छ। होइन, को नयाँ पात्र भनेको?
नयाँ व्यक्तिहरू पनि आएछन्, नयाँ पात्र आएछ, नयाँ चाहिँ पार्टी आए।
अनि को नयाँ पात्र भनेको? नयाँ पात्र भनेको त म हुँ नि। नयाँ पात्र भनेको त अहिलेसम्म राजनीति नगरेको मान्छे, मिडियाको मान्छे, म खेलाडी, पूर्व खेलाडी मान्छे, म हुने नयाँ पात्र त राजनीतिमा भन्दैछु है म।
नयाँ पात्र भने
राजनीतिमा म आएँ भने अब म नयाँ पात्र हुँ के।
होइन, नयाँ पार्टी पनि त आयो नि, रासोपा लगायतका।
अब नयाँ पार्टीको त देखिहाल्नु भने नाको डाँडी भाँचेको देख्नु भएन? नाको डाँडी भाँचिसक्यो त अर्काको होइन, आफ्नै नाको डाँडी भाँचियो कि व्यवहारले, कार्यशैलीले होइन। अब योभन्दा बढी म के बोल्नु नयाँ पार्टीको लागि?
भनेको नयाँबाट पनि सम्भव छैन भन्ने कुरा नै हो, जनता सडकमै नै आउनुपर्ने विकल्प।
अब अहिलेको नयाँबाट सम्भव छैन, देखिहाल्यो, हामीले भनेको होइन, उहाँहरूको कार्यव्यवहारले होइन।
कति पुस्ताको नयाँले हुन्छ त्यसो भए?
अब अहिलेको व्यवहार नयाँ पार्टीबाट यो सम्भव छैन। अब कोही जन्मेलान् होइन, जस्तो एउटा बालेनजी त जन्मिनु भएको छ स्वतन्त्र भए पनि, अब त्यस्ता मान्छे अरू कोही जन्मेलान् होइन।
जनताबाट सम्भव छ।
छन् नि मान्छेहरू, युवा पुस्ता त टन्नै छन् नि, छैन र होइन।
एउटा माहौल हो, माहौल बन्यो नि,
विदेशमा
हामी सबै छौँ नि।
हामी सबै छौँ।
बस्ने मान्छेहरू टन्नै छन्, युवाहरू, केही राम्रो वातावरण भयो हामी फर्केर आउँछन् भनेर।
भनेको युवा जागरणको बेला आयो अथवा युवा शक्ति
आयो आयो।
राजनैतिक जागरण धेरै
अगाडि आउनु पर्यो।
जनता जागरण
भयो, अब चाहिँ युवा जागरण हुनु।
अब यो युग भनेको युवाको युग हो, ऊ हाम्रो निकोलस जस्तो युवाजीको युग हो है। यो युग भनेको युवाको युग हो। यदि युवाहरूले यो युगलाई हाँक्न सकेनन् भनेदेखि त्यो देशको लागि दुर्भाग्य पनि हुन्छ, हामी सबैको लागि दुर्भाग्य पनि हुन्छ।
नष्ट।
त्यो भएको भएर पनि हामी सबैजना चाहिँ यहाँ सडकमा उत्रिएका हौँ।
हस्, thank you होला, धन्यवाद।
हस्, धन्यवाद।